मेडिकल व्यवसायी दुर्गा प्रसाईंलाई रिहा गर्न माग गर्दै राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानको महिला विभागले विरोध प्रदर्शन गरेको छ। सोमबार माइतीघर मण्डलामा महिला विभागले प्रसाईंलाई झुटो मुद्दामा नियन्त्रणमा लिएको भन्दै मुद्दा खारेज गरी रिहा गर्न माग गर्दै प्रदर्शन गरेको हो। प्रसाईंलाई नेपाल प्रहरीको साइबर ब्युरोले गत असोज 6 गते आइतबार पक्राउ गरेको थियो। जिल्ला अदालत काठमाडौँले उनलाई 3 दिन हिरासतमा राख्न आइतबार नै प्रहरीलाई अनुमति दिएको थियो। त्यसपछि अनुसन्धान नसकिएको भन्दै उनीमाथि थप 5 दिन म्याद थप गरी अनुसन्धान गरिएको छ। सामाजिक सञ्जालमा आपत्तिजनक अभिव्यक्ति दिएको र व्यक्तिको चरित्र हत्या गरेको भन्दै उनीमाथि उजुरी परेको थियो भने गत बुधबार प्रसाईंसहित 3 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको थियो। उनीमाथि राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री टीका सङ्ग्रौला ज्वालाले उजुरी दर्ता गराएकी थिइन्।